16 वर्षदेखि बुवा बेपत्ता भइसकेपछि हेर्नुहोस्, 16 वर्षसम्म छोरी, आमा, बुवा, आमाको आँखाबाट आँसु झरिरहेको छ। आखिर किन कसरी बेपत्ता भयो त? भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। यति बेला हामी झापा मेचीनगर वडा नम्बर 4 स्थित छौँ। दर्शकबिन हेर्नुहोस्, यो परिवारले बुवाले चाहिँ ती छोरालाई गुमाएको हो, यी श्रीमतीले ती श्रीमान गुमाएको हो, छोरीले बुवा गुमाएको हो, आमाले छोरा गुमाएको हो कि होइन?
जाऊ जाऊ, तिमी यहाँ भिडियोमा आउनु हुँदैन, जाऊ।
आखिर यी छोरा कहाँ छन् त, कसरी बेपत्ता है? भिडियो अन्तिम समय हेर्नुहोला। सुरुमा म चाहिँ यता उहाँको श्रीमतीसँगै कुराकानी गर्नेछु। नमस्ते, हजुरको नाम?
नमस्ते। तिलमाया तामाङ।
ठ्याक्कै तपाईँको श्रीमानको नाम चाहिँ के हो?
सन्तोष तामाङ अनि लोकबहादुर चाहिँ नागी तामाङ।
हजुर, जो सन्तोष तामाङ भन्ने सबैले चिन्छन्, नागरिकताको नाम चाहिँ लोकबहादुर।
सबैले चिन्छ हजुर, लोकबहादुर तामाङ हो।
ओ, कहाँ चाहिँ जान्छु भनेर कसरी चाहिँ हराउनु भएको उहाँ?
यहाँबाट चाहिँ विदेश जान्छु भनेर जानुभएको, साउदी जानुभएको।
हजुर
अब त्यतिकैसम्म चाहिँ अब गएको गएकै नै भयो र पनि अब 2-3 वर्षसम्म चाहिँ यसो बोलचाल भयो, फोनमै भए पनि होइन बोलियो।
हजुर,
त्यहाँबाट चाहिँ यता बोलिएन।
ओ विदेश गएको श्रीमान फर्क्यो, फर्किनु चाहिँ
खोइ त्यो थाहा भएन, आउँछु चाहिँ भन्थ्यो, अब काठमाडौँ चाहिँ आउँछु भनेर छोरीसँगै भन्थ्यो, मसँग त्यही पनि भनेन।
ठ्याक्कै अहिले उहाँसँग भेट नभएको, सम्पर्क फोनमा नभएको 14 वर्ष भयो,
भइसकिसक्यो 14 वर्ष,
ए 16 वर्ष, सरी 16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो।
हेर्नुहोस्, 16 वर्षसम्म तडपी तडपी यी परिवारहरू बसिरहेका छन् र उहाँकै मम्मीसँग कुरा गर्नेछु। नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते, मेरो फुलमाया तामाङ।
छोरा हराएको त स्पष्ट थाहा रहेछ तपाईँलाई, विदेश जान्छु भनेर गएको छोरा फर्किँदै फर्किएन है।
थाहा छ,
कतिको दुःख लाग्छ, कतिको सम्झिनुहुन्छ छोरालाई नि आमा? हेर्नुहोस्, आफ्नो 10 धारा दुध खाएको छोराले त्यागेर छोडेर बिर्सेर गएपछि यी अस्ताउन लागेको घाम, डाँडापारीका घाम जस्तै भइसकेका आमाको आँसु चुहिरहेको छ यति बेला। हेर्नुहोस्, जो कोहीको पनि आँसु झर्छ, यी आमाको आँसु झर्दा कसको आँसु झर्दैन र? पक्कै पनि यी छोरालाई भेटाउनको लागि तपाईँले भिडियो सक्दो सेयर गरिदिनु होला। सम्झिनुहुन्छ आमा धेरै है छोरालाई। हेर्नुहोस्, आँसु आँसु झरिसक्यो तपाईँको, तप तप चलिरहेको छ।
सम्झिन्छु नि भाइ, के गर्नु।
जहिले छोरा आउने बाटो हेरिराख्नुहुन्छ, कुरिराख्नुहुन्छ है,
मलाई आउँछु भनेको थियो, म आउँछु, मलाई धेरै आशीर्वाद दिनु आमा भनेको थियो। धेरै हेरेँ मैले, अनि यिनीहरूलाई पनि भने आउँछ एक दिन आउँछ भन्दै यिनीहरूलाई रोकेर राखेँ, अहिलेसम्म आएन।
कहिले फर्किएन छोरा, बाटो सधैँ कुरिराख्नुभयो।
कहिले फर्क के गर्नु।
दसैँ तिहारमा सधैँ सम्झिनुहुन्छ, चाडबाडमा।
अब 3 भाइ छोरा छ अहिले, 4 भाइमा हो। अब यत्रो वर्ष नाता नातिनी छ, अब त्यो नहुँदा धेरै नराम्रो लाग्छ नि।
छोराको नाम के भन्नुभयो आमा?
सन्तोष तामाङ।
सन्तोष तामाङ। हेर्नुहोस्, बुढेसकालको आमा है, आमा भनेको कस्तो हुन्छ आफै बुझ्नु होला। यति बेला उहाँको आँखाबाट आँसु झरिरहेको छ। पक्कै पनि यी आमाको अनुहार हेरेर पनि, यी आमाको आँखाबाट झरेको आँसु पुछ्नको लागि तपाईँ चाँडैभन्दा चाँडै घर आउनुहोला। यी बुढी आमाले कुरिरहेका छन्, छोरा कहिले आउँछ भन्ने आशै आशमा बसिरहेका छन्, कुरिरहेका छन्। तर अहिलेसम्म छोरा नआउँदाको पीडा हेर्नुहोस्, आमामा मात्रै थाहा छ।
भिडियोमा आउनु हुँदैन, भिडियोमा आउनु हुँदैन, प्लिज जाऊ त, जाऊ, भेट्नु बस्नु।
लु आमा भन्नुहोस्, तपाईँको छोराले बा हेरिराख्नु भएको छ, के भनेर बोलाउनुहुन्छ छोरालाई?
मेरो छोरा अब चाँडै आओस्, हामीलाई भेट गरोस्, आमा बाउ उसको श्रीमती नानीहरूसँग भेट गरोस्। बरु उसको श्रीमती छ भने पनि हामी उसलाई नराम्रो गर्दैनौँ, उसको श्रीमतीसँग बसोस् हो, यता पनि हेरोस्, त्यति नै छ हाम्रो वचन।
दर्शकबिन, त्यति मात्र कहाँ हो र, हेर्नुहोस् छोरीको पीडा सुन्नुहोस्। अब हेर्नुहोस्, सानो छाँदा छोडेको छोरीको यति बेला विवाह भएर दुईजना बच्चा पनि भइसक्यो, तर पनि बुवा फर्किँदै फर्किएन। बुवा कस्तो छ भनेर सपना जस्तो लागिरहेको छ भनेर छोरीले भनिराख्नु भएको छ। र तपाईँ कत्रो हुँदाखेरि बुवा जानुभएको विदेश?
म त्यस्तै 10-12 वर्षको थिएँ होला।
हेर्नुहोस्, 10-12 वर्षको उमेर हुँदा बुवा गएको बुवा फर्किँदै फर्किएन। यति बेला छोरीले पनि बाटो कुरिरहेको छ। आफ्नो बुवा भन्ने कसलाई माया लाग्दैन र? कहाँ गए त ती बुवा? कतिको सम्झिनुहुन्छ बुवालाई तपाईँ?
धेरै याद आउँछ नि, किन नआउनु, आफ्नो बाबालाई किन याद आउँदैन र।
धेरै आउँछ।
अरूको बाबाहरू विदेशबाट आउँदाखेरि ए मेरो बाबा पनि आइदिए हुन्थ्यो जस्तो हुन्छ। जब चाडबाड आउँछन् बाबा उयो फुलपातीको दिन जानुभएको मलाई त्यो याद छ। म सानै भए पनि मलाई त्यति धेरै त्यति चाहिँ याद छ।
हजुर हजुर,
जब दसैँ आयो फुलपाती आयो तब बाबालाई एकदम धेरै याद आउँछ,
एकदम धेरै आउँछ है। दसैँ तिहार चाडबाडमा धेरै याद आउँछ।
धेरै याद आउँछ।
सबैको बुवा
बुवा आमा सबै सँगै हुन्छन्, तर हाम्रो चाहिँ अब हुनुहुन्न, यत्तिका वर्ष भइसकिसक्यो।
हुन्छन्।
अब के गर्नु, अब दुर्भाग्य नै भनौँ न हाम्रो, साथमा हुनु भएन। तपाईँले यति यो भिडियो हेर्दै हुनुहुन्छ भने बाबा तपाईँ जहाँ हुनुहुन्छ एकचोटि कन्ट्याक्टमा आइदिनु होला, घरमा आइदिनु होला। तपाईँले यति बे नै गर्नुभएको छ भने पनि आइदिनु होला। हामी केही गर्नेवाला छैनौँ, रोकछेप गर्नेवाला छैनौँ। तपाईँको उता परिवार छ भने हामी जसरी हामीलाई टुरा बनाएर हिँड्नुभयो नि बाबा, हामी त्यो नानीहरूलाई टुरा बनाउन अवश्य दिने छैनौँ। हामी रोकिदिएर तपाईँलाई यता राख्ने छैनौँ। तपाईँ आउनुहोस्, बस एकचोटि आएर भेट गरिदिनुहोस्, अनि तपाईँ जाँदा हुन्छ, तपाईँ जाँदा हुन्छ, हाम्रो भनाइ त्यति नै हो।
बाबा कस्तो हुनुभयो यति बेला भनेर उहाँको तस्बिर अनुहार हेर्न चाहनुहुन्छ।
मजाले हेर्न चाहन्छु।
कतिको याद आउँछ नि सानोमा तपाईँ हिँड्दाखेरि कहाँ कहाँ लगेको याद आउँछ, कहाँ कहाँ हिँडाएको याद आउँछ, के के खुवाएको याद आउँछ, त्यो दिनको त्यो पलको त्यो पलमा घटेको रमाइलो क्षणहरू के के थियो एकचोटि बताइदिनु न।
बाबाले मलाई चाहिँ धेरै माया गर्नुहुन्थ्यो। अनि जब साइकलमा बजार घुमाउनु लानुहुन्थ्यो क्या, बिहिबारपछि मलाई चाहिँ लानुहुन्थ्यो बाबाले, एकदम धेरै त्यो चाहिँ याद आउँछ मलाई।
लानुहुन्थ्यो है? हजुर, पल पल याद आउँछ अहिलेसम्म।
अनि पल पल बाबाले मलाई अनि केरलाबाट एउटा लुगा किनेर ल्याइदिनु भएको थियो त्यतिखेर, अब त्यो काटिएको डिजाइनको, म सानो थिएँ, त्यो लुगा एकदम धेरै याद आउँछ।
हजुर,
त्यो लुगा किनेर ल्याइदिनु भएको थियो, त्यो लुगा लगाएर दसैँमा टिका लगाएको थियौँ सँगै, त्यति हो। त्यहाँदेखि यता बाबासँग हाम्रो छैन, कन्ट्याक्ट छैन अहिले त छैन होला, सानो केटाकेटीमै थियो है।
त्यो लुगा अझै छ कि छैन? ए सानोमा थियो।
धेरै याद आउँछ त्यो चाहिँ, बाबाले किनेर ल्याइदिनु भएको त्यति धेरै याद आउँछ त्यो चाहिँ।
सपनामा कतिको देख्नुहुन्छ बुवालाई?
एक देख्छु म सपनामा देख्छु, कोही कोही बेला आएको पनि देख्छु, कोही बेला एक्लै बाटोतिर हिँडिरहेको पनि देख्ने गर्छु म सपनामा।
सधैँ के गरेको देख्नुहुन्छ, कस्तो गरेको देख्नुहुन्छ? सपनामा देख्दा आएको देख्दा त विपनामा जस्तो लाग्छ होला तपाईँलाई, कति खुसी लाग्छ होला, तर बिम्जिँदाखेरि, बिम्जेर उठ्दाखेरि झसाङ्ग भएर तर्सिनुहुन्छ होला होइन?
होइन, यस्तो लाग्छ सपनामा आउँदाखेरि चाहिँ, अब सपनामा बाबा आउँदाखेरि चाहिँ अब चाहिँ आउनुहुन्छ कि जस्तो एउटा आश पलाउँछ क्या मलाई चाहिँ, अब चाहिँ बाबा आउनुहुन्छ जस्तो मनमा आश पलाउँछ एकदम धेरै।
आश पलाउँछ। तर सपनामा देखेको कुरा सपनामै विलिन भयो, बिलेर गयो, विपनामा कहिले आएन।
बिग्रियो गयो, आउनु भएन।
सधैँ बुवाको यादमा तपाईँहरूको परिवार तडपी तडपी बसिरहेछ अहिले होइन?
हजुर, एकदम धेरै।
अब एउटा कुरा, मान्छेको मृत्यु भयो भने त्यो सम्झिन्छौँ कि बितेर गइसक्यो, कहिले फर्किँदैन भनेर होइन?
फर्किँदैन हो,
तर न मृत्यु भएको खबर छ न जिन्दा नै छ, आश त हुन्छ नि होइन? होइन, मृत्यु भएको खबर पाइयो भने
एकदम धेरै आश हुन्छ। मृत्यु भएको खबर पाइयो अथवा मृत्यु भयो भने अब त्यो भनेको क्षणिक हो, एकछिन मात्रै हो क्या। अब यो त बाबा त अब हराउनु भएको हो नि त, कहाँ होला, कस्तो अवस्थामा होला, कोही बेला यस्तो पनि लाग्छ कति दुःख पाएर बस्नुभएको पनि हो छ कि जस्तो पनि लाग्छ। एक मनले भए अब परिवारसँग राम्रैसँग बस्नुभएको होला जस्तो पनि लाग्छ। अनि अब के गर्नु, आफ्नो
कतिको सम्झिनुहुन्छ दिन रातमा, कतिको सम्झिनुहुन्छ बुवालाई?
एकदम धेरै याद आउँछ, किन धेरै याद आउँछ, फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्छ, याद आउँछ।
धेरै याद आउँछ, सम्झिनुहुन्छ, रुनु पनि हुन्छ तपाईँ। अघि पनि आँसु झार्नुभयो, तर आँसु झार्नुभयो होइन?
हजुर
तपाईँको आँसु झर्दाखेरि मलाई पनि आँसु, मेरो पनि आँसु झर्ला झर्ला जस्तो भयो। पक्कै पनि यो तपाईँहरूको भिडियोले संसारलाई रुवाउनुहुन्छ, संसार हुन्छ तपाईँको भिडियोलाई, किनकि एउटा छोरीले छोरीलाई सानो उमेरमै छोडेको बुवा अहिलेसम्म नफर्किँदाको पीडा आफू आफ्नो जीवनमा पर्दा मात्रै थाहा हुन्छ नि त होइन?
हो। अब धेरैजनाले यो भिडियो हेरेर के खोजिराखेको भन्ने सन्देशहरू पनि दिनुहोला, तर हुँदाखेरि तपाईँहरूलाई चिज हुँदैन होला, नहुँदा त्यति धेरै चिज हुन्छ क्या। जुन कुरो आफूसँग छैन नि त्यो एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, चिज हुन्छ।
हेर्नुहोस्, छोरीको आँखाबाट आँसु झरिरहेको छ तप तप। हेर्नुहोस्, यो आँसु आमाको आँसु अघि झरिसक्यो भने छोरीको आँसु झरिरहेको छ। यो आँसु पुछ्नको लागि पक्कै पनि तपाईँ आउनुभयो भने यो आँसु पुछिन्छ। यदि तपाईँ आउनु भएन भने यी 10 धारा दुध खुवाएर 9 महिना कोखमा राखेको आमाको पाप लाग्नेछ भने छोरी सबै तपाईँको श्रीमती सन्तानकै पाप लाग्नेछ तपाईँलाई। हेर्नुहोस्, मान्छेको जीवन भनेको अजम्बरी छैन, सबैले एक दिन यो संसारलाई त्यागेर जानुपर्छ है। त्यस कारणले आफ्नो परिवारबाट टाढा भएर यो संसारबाट बिदा लिनुभन्दा परिवारसँग मिलेर बिदा लिनुको बेग्लै आनन्द मजा आउँछ कि कसो?
हो।
पक्कै पनि आउनुहुन्छ। र यतापट्टि हजुरले कतिको सम्झिनुहुन्छ तपाईँको श्रीमानलाई?
अब म त सम्झिन्छु नि, माया लाग्छ नि। अब
हजुर, धेरै माया गर्नुहुन्छ।
माया गर्छु नि, माया गरेर त बसिरहेको छु अहिलेसम्म,
16 वर्षसम्म तपाईँको श्रीमानको पर्खाइमा, तपाईँको श्रीमानको इन्तजारमा तडपी तडपी बसिराख्नु भएको छ।
बसिरहेको छु। नानीहरू हेरेरै बसेँ, दुईवटा नानीहरू सानो सानै थियो। अझै अर्को छोरो त झन् सानै थियो, छोरोले त मेरो बाउ कस्तो हुन्छ भनेर चिन्दैन पनि होला बाउले त।
श्रीमानको सत्य थामेर अहिलेसम्म 16 वर्षसम्म श्रीमतीले बाटो कुरेर कहिले आउला श्रीमान भनेर बाटो हेरेर बसिरहेका श्रीमतीहरू पनि यसरी हामीले प्रत्यक्ष आज देखाइरहेका छौँ। तर श्रीमानले किन बुझेन श्रीमतीको साँचो प्रेम, साँचो माया? हेर्नुहोस्, यो भिडियोले जो कोहीलाई पनि रुवाउनेछ। अहिले हामीले सामाजिक सञ्जालमा देख्छौँ श्रीमान विदेश गएको 2 महिनामा अर्कैसँग फरार। तर हेर्नुहोस्, यस्ता यस्ता आमाहरू पनि हुँदो रहेछन्। श्रीमान विदेश गएको 16 वर्षसम्म श्रीमानकै पर्खाइमा, श्रीमानकै इन्तजारमा बसिरहेका। अनि कुन कुन समयमा सम्झिनुहुन्छ नि श्रीमानलाई?
अब खै कहिले सम्झिनु र, म चाहिँ भन्छु अब त्यो यसो चाडबाड आउँदाखेरि अब सबैजना यसो देश परदेशबाट आउँदाखेरि यसो हाम्रो पनि आए हुन्थ्यो, नानीहरू छ भन्ने चाहिँ हुन्थ्यो मलाई चाहिँ।
कहिले कहिले त बाटो पनि हेर्नुहुन्छ होला, बा एउटा झोला बोकेर आउँदैछ कि भनेर हेर्नु पनि हुन्छ होला, घरिघरि झसङ्ग झसङ्ग पनि हुन्छ होला नि त तपाईँलाई।
अब फोनै नभएपछि त त्यो हेर्ने त कुरै पनि हुँदैन। अब यसो फोनसोन भए पो यसो आउँछ कि भनेर यसो हेर्ने बाटो पनि हुन्थ्यो होला।
कसै विदेशबाट घर फर्केका यी गाउँमा कतै चाहिँ गाउँलेहरू फर्किँदाखेरि सोध्नुहुन्छ होला नि त, मेरो श्रीमान देख्यौ देखेनौ भनेर सोधीखोजी गर्नुहुन्छ होला।
अनि त्यो चाहिँ अब कुनै कुनै ठाउँमा अब सोधिन्छ पनि, यसो चिनजान छ भने भाइहरूलाई यता के हो त्यतातिर थाहा छैन भाइ हो, तिमीहरूले भेटायौ न भनेर सोधिन्छ भने।
यो जन्ममा के श्रीमानले तपाईँलाई माया दिएन जस्तो लाग्छ कि माया दियो होला जस्तो लाग्छ तपाईँको मनबाट?
खै अब माया दिएको भए त बसिहाल्नुहुन्थ्यो होला नि। अब नि
तपाईँले त चाहिँ जिन्दगीभरि उहाँसँग जिउँला, उहाँसँग अन्तिम घडीसम्म अन्तिम सास रहन्जेल साथ दिउँला भनेर नै तपाईँले चाहिँ रोज्नु भएको रहेछ जीवनसाथी।
अब नानीहरू बाला खै के गर्नु, छोडेर हिँड्नु पनि कहाँ जानु होइन र। अब त्यो नानीहरू हेरेर बसेँ म चाहिँ,
नानीहरूकै मायाले।
नानीहरूकै मायाले बसेँ, कामहरू गरेँ, ल्याएँ, खुवाएँ, पढाएँ छोराछोरीलाई।
हेर्नुहोस्, तस्बिर आफै बोल्छ। 5 महिना, 3 महिना, 6 महिनाको बच्चालाई छोडेर श्रीमतीहरू फरार हुन्छन् भने आफ्नो सन्तान भनेको कस्तो अमूल्य चिज रहेछ भन्ने यो भिडियोले जानकारी दिन्छ। यी आमाले आफ्नो सन्तानको लागि 16 वर्षसम्म कुरिरहेको छ, तैपनि श्रीमान आएको छैन। पक्कै पनि तपाईँको श्रीमानले अहिले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
अब म चाहिँ भन्छु घरमा आउनु, नानीहरू छ, आमाहरू हुनुहुन्छ, यसो भेटघाट गर्नुको लागि आउनु भन्छु म चाहिँ।
बोलाउनुहुन्छ?
म बोलाउँछु, बोलाउनुकै लागि त गरेको होइन। छोराछोरीले पनि आफ्नो बाउ हेरोस्, चिनोस् छोराछोरीले पनि भनेर। अब छोरोले त बाउै चिन्दैन पनि, सानोमै गएको हो।
छोरा कति वर्षको उमेर हुँदा गएको?
भाइ त्यस्तै 7 वर्षको थियो होला हौ
7 वर्षको उमेरमा छोडेर गएको श्रीमान।
श्रीमान जानुभएको।
कतिजना छोराछोरी भन्नुभयो?
दुईजना हौ छोरी, छोरा त चेन्नई हुनुहुन्छ,
ए छोरी उहाँ, छोरा अहिले छोरा चाहिँ कहाँ हुनुहुन्छ? ए चेन्नईमा हुनुहुन्छ, इन्डियामा।
इन्डियामा।
हेर्नुहोस्, म के भन्न चाहन्छु भने आफ्नो सन्तानलाई त्यागेर बस्नु जतिको पत्थरको मन पत्थरको दिल, ढुङ्गाको मन ढुङ्गाको दिल जस्तै रहेछ भन्ने हामीले यहाँनिर भिडियोमा हामीले तपाईँलाई जानकारी दिएको छौँ। तपाईँको श्रीमानको नाम के भन्नुभयो?
सन्तोष तामाङ।
सन्तोष तामाङ सरको चाहिँ ढुङ्गाकै पत्थरकै मन हो त। आफ्नो ती साना साना छोरा र छोरी, त्यो पनि सन्तान कति राम्रो, एउटा छोरा एउटा छोरी, यस्तो छोराछोरीलाई त्यागेर छोडेर होइन गइन्छ विदेश, बाध्यताले गइन्छ, केही परिवारको लागि केही कमाउला जमाउला, परिवारलाई सुख शान्ति राखौँला भनेर गइन्छ, त्यो जो पनि जान्छन्। तर यसरी सन्तानलाई नै चटक्कै बिर्सेर 16 वर्षसम्म बेपत्ता किन हुनुभयो? तपाईँले तुरन्तै यी आमा, यी छोरी, यी श्रीमतीको आँखा पुस्नको लागि, आँसु पुस्नको लागि तपाईँ चाँडैभन्दा चाँडै घर आउनुहोला। उहाँहरूले आज हामीले बोलाइसक्नु भएको छ। तपाईँभन्दा पनि 40, 45, 50 वर्षसम्म हराएका, बेपत्ता भएका मान्छेहरूलाई हामीले भेटाएर ल्याएका छौँ। नेपालमा मात्र होइन, इन्डिया, अस्ट्रेलिया, विदेश विश्वभर चाहिँ बसेका मान्छेहरूलाई हामीले पत्ता लगाएका छौँ। तपाईँ नेपालमै हुनुहुन्छ होला कि तपाईँको एउटा स्वार्थ बिना त बेपत्ता हुनु भएन होला, एउटा स्वार्थ नै लुकेको होला कि अर्कै लिएर बस्नुभएको छ। अर्कै लिएर बस्नुभएको छ भने नि तपाईँ तुरन्तै यो स्क्रिनको नम्बरमा सम्पर्क गर्नुहोला, नत्र छोरी श्रीमतीको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँले सम्पर्क गर्नु भएन भने तपाईँको स्क्रिनमा तपाईँको फोटो राख्नेछौँ, त्यहाँ कुनै ठाउँ लुकेर बस्नुभएको होला, दुलो मुनि त बस्नुभएको छैन होला है, कुनै कोठा भाडामा होला, काहीँ घर किनेर बस्नुभएको होला। त्यहाँका इष्टमित्रहरूले त तपाईँको तस्बिरमा यो स्क्रिनमा तपाईँको फोटो लगाएपछि चिन्नुहुन्छ, देख्नुहुन्छ। उहाँहरूले हामीले फोन गरिसकेपछि हामी डाइरेक्ट चाहिँ तपाईँ आएको ठाउँमा आउँछौँ। तपाईँको क्यामेरा तपाईँको अनुहार चाहिँ, तपाईँको तस्बिर चाहिँ हामीले क्यामेराले खिच्दाखेरिको माहौल कस्तो हुन्छ त्यतिखेर कान्छीसँगै हुनुहुन्छ होला पक्कै पनि भन्ने शङ्का गरिरहेको छ परिवारले पनि, हामीले पनि। त्यतिखेर कान्छीसँगको बिहानको राति ओछ्यानमा समात्दा कस्तो अवस्था हुन्छ, त्यो अवस्था नहोस्। तपाईँ चाँडैभन्दा चाँडै सम्पर्क गर्नुहोला र तपाईँहरूको यहाँ बसेर हामी छलफल गरौँला, के कसो मिल्ने छौँ होइन, मिल्ने छौँ नि कान्छी लिएर बस्यो भने मिल्नुहुन्छ।
मिल्ने छौँ।
कान्छी आमाले भने मिल्ने हो भने छलफल हुन्छ नि, मात्र तपाईँहरूले अनुहार मात्रै हेर्न चाहेको।
एकदम एकदम मिल्ने हो हामी सबैजना। हामी केही अनुहार मात्रै हेर्नुको केही नगर्ने हो।
नानी बाटोमा गयो त
हामी कान्छी नै ल्याउनु भयो भने पनि हामी कुटपिट यताउता केही गर्दैनौँ।
हजुर,
हामी मिल्ने नै हो, मिलेर बस्ने नै हो।
आमाले देख्नुहुन्छ क्या त?
मिलेर बस्ने हो।
हजुर
हजुर हजुर।
हेर्नुहोस्, तपाईँको परिवारमा यति बुझाकी, यति ज्ञानी परिवारहरू रहेछ।
बसाइसक्यो उँधोबाट कुद्छ होला यता उता।
तपाईँको छोरीको शब्द सुन्नुभयो होला, यति ज्ञानी, यति बुझाकी, आमा पनि ज्ञानी बुझाकी, श्रीमती 16 वर्षसम्म इन्तजारमा बसेका श्रीमती अवश्य ज्ञानी। हेर्नुहोस्, यी परिवारलाई छोडेर पत्थरको मन भएर नबस्नु होला है, हामीले भनिसकेका छौँ। र अन्तिममा आमाले भन्नुहोस्, छोरालाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, राम्रोसँगले घर आइदियोस्, भेटघाट गरिदियोस्, हामीलाई केही पनि चाहिँदैन, उसको अनुहार मात्रै हेर्नु पाए भयो।
हेर्नुहोस्, पल पल पटक पटक आमा रोइरहेको छ। अघि पनि भनिसके, 9 महिना कोखमा राखेको, 10 धारा दुध खानुभएको, डाँडा पारीका घाम जस्तै ओइलाइसक्नुभएको आमा आज हो या भोलि हो, बेपत्ता भएको छोरालाई अनुहार हेरेर हेर्नु मात्रै पाए पनि उहाँलाई कति सन्तुष्ट हुन्थ्यो, कति चित्त बुझ्थ्यो, कति मन बुझ्थ्यो। हेर्नुहोस्, यी आमाको आँखाबाट आँसु झरिरहेको छ। यो बुझ्नुहोला, आमाको माया धमिलो छाया झैँ नबन्नु होला तपाईँ पक्कै पनि। हेर्नुहोस्, यी आमाले कति आँसु झरिराख्नु भएको छ, पाप लाग्छ तपाईँलाई। हेर्नुहोस्, अन्तिम समय आइसकेको छ, बुढेसकालले छोइरहेको छ, बुढेसकालको एउटा बलियो लाठी भनेकै तपाईँ हो, तर के गर्नुभयो यस्तो? हेर्नुहोस्, बुवालाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ अन्तिममा?
म के भन्न चाहन्छु भने छिट्टै सम्पर्कमा आउनुहोला, घरमा आइदिनु होला, सबै परिवारसँग भेटघाट गरिदिनु होला। यदि तपाईँले बिहे नै गर्नुभएको छ भने हामी यसमा केही रोकछेप गर्नेवाला छैनौँ। चाँडोभन्दा चाँडो तपाईँ सम्पर्कमा आइदिनु होला, मेरो भन्ने यति नै है।
त्यही भन्न चाहनुहुन्छ तपाईँ?
म पनि त्यही भन्छु, अब जहीँ भए पनि घरमै आउनु होइन, अब बिहा नै गरेको छ भने पनि लिएरै आउनु भन्छु म पनि।
अब उतापट्टि पनि यत्रो वर्षपछि त छोराछोरी भयो होला होइन?
अब खोइ भयो होला।
छोराछोरी भयो भने पनि अब त्यस्तो अब एक दिन मरेर जाने जिन्दगी हो होइन?
हजुर
अब त्यस्तो झगडा हुँदैन कि हुन्छ?
हुँदैन, त्यस्तो हुँदैन, झगडा हुँदैन हाम्रो।
हुँदैन, मेलमिलाप गरेर राख्ने हो, मिलेर बस्ने हो होइन?
मिलेरै बस्ने हो। हजुर
दुई दिनको चोला भोलि के होला, हो कि होइन?
हजुर
पक्कै पनि सन्तोष तामाङ होइन?
हजुर।
सन्तोष तामाङ, हेर्नुहोस्, तपाईँहरूको परिवारको कुरा यतिसम्म आएको छ है। तपाईँ उहाँहरूको शङ्का हाम्रो शङ्का हो कि होइन, तर 10 वर्षसम्म वनवास लाग्नुभएको कारणले गर्दाखेरि कि कान्छीसँग छ कि भन्ने शङ्का, तपाईँ उहाँहरूको अनुहार हेरेर तुरन्तै आउनुहोला।
यी बुढी आमाले पनि त्यही भन्नुभएको छ, अन्तिम साससम्म तपाईँले पर्खिनेछ आमाले। 14 वर्ष इन्तजारमा छ श्रीमती, छोरीको सम्झिराख्नु भएको छ। तपाईँ सम्पर्कमा यो भिडियो देखेर पनि जानी बुझी पनि सम्पर्कमा आउनु भएन भने तपाईँको भिडियो हालेको हालेकै, भिडियो बनाएको बनाएकै, तपाईँको खोजी गरेको गरेकै, तपाईँको तस्बिर जहिले पनि हाम्रो टिभीमा बजिराख्नेछ है।
छोडेर आउनु छोडेर आउनु नि त।
र जबसम्म सम्पर्कमा आउनुहुन्न तबसम्म हामी भिडियो गरेको गरेकै गरेको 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 गरेकै भएर पनि आकाशमा लुके पनि पातालमा लुके पनि हामी खोदालेर खनेर निकाल्ने नै छौँ। त्यस कारणले त्यो तपाईँको तस्बिर बजारमा देखिनुभन्दा अगाडि तपाईँ सम्पर्कमै आउनुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।